भनिन्छ सन्तान बुढेसकालका सहारा हुन्, तर बुढेसकालमा सहारा पाउने आश पालेका कतिपय आमाबाबु तिनै सन्तानका लागि बोझ बनेपछि आश्रममा आश्रित हुन थालेका छन्। सामान्यतया 60 वर्ष कटेका अधिकांश आमाबाबु छोराछोरीको सहारामा बस्न चाहन्छन्, तर बुढेसकालको सहारा बनिएको सन्तानबाटै तिरस्कृत भएपछि ज्येष्ठ नागरिकहरू आश्रमको ढोका ढकढक्याउन बाध्य छन्।
आश्रममा 12 जना छौँ। हामीलाई अब सक्नेले यताउता गरिन्छ, नसक्नेले त्यसै घुमेर दिन काट्छन्। मलाई खानापिना सबै राम्रै छ, टाइम टाइममा पाइन्छ, एकदम सुविस्ता छ हामीलाई, कोही तकलिफ छैन।
राम्रो राम्रो छ मलाई सबै। आश्रमबाट आएको राम्रै छ। घरमा कोही पनि नभएर साथ आश्रमको त्यही लेखी अहिले 1.5 वर्ष भयो।
2068 सालदेखि सञ्चालनमा आएको लमजुङको सर्वोदय सेवा आश्रममा अहिले 12 जना ज्येष्ठ नागरिक आश्रित छन्। उनीहरूका लागि आश्रमले दाताहरूबाट प्राप्त रकमबाट स्वास्थ्य उपचारदेखि खाना र नानाको समेत व्यवस्था गर्दै आएको छ। आश्रमको व्यवस्थापनमा मासिक 1 लाख रुपैयाँ खर्च हुँदै आए पनि सो अनुरूपको सहयोग भने प्राप्त हुन नसकेको आश्रम सञ्चालकहरू बताउँछन्।
अब यो रेगुलर सरकारी तवरबाट पनि नियमित सहयोग नहुने र मान्छेहरू आवागमनको लागि पनि अलिकति कोल्टो भएको हुनाले फ्रिक्वेन्टली मान्छेहरूको आउने जाने क्रम चाहिँ एकदमै न्यून छ। एकदम विशेष कारण कामले अथवा यहाँ ताकिएर आउने मान्छेहरू मात्रै यहाँ आउनुहुन्छ र उहाँहरूले दिएको चन्दा दान सहयोगबाट यो हामीले सञ्चालन गरिरहेछौँ र यसरी सधैँ अर्काको भरमा सञ्चालन गर्न चाहिँ गाह्रो हुने छ र यो गाह्रो पनि भइरहेको।
लाउँदा र खाँदाको उमेरमा आफ्ना सन्ततिको भविष्यका लागि समय खर्चेका ज्येष्ठ नागरिकले सहारा चाहिने बेलामा तिनै सन्तानबाट तिरस्कृत हुँदा अपमानित जीवन जिउन बाध्य छन्। यसर्थ हिजोका देश निर्माताहरूको भविष्य सुनिश्चितताका लागि सरकारी स्तरबाट समेत अग्रसरता लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।